सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ मैले यो भिडियो चाहिँ स्यारे जाने बाटोमा आएर बनाएको छु है। यो मैले देखाएको गाउँ चाहिँ स्यारे गाउँ हो, नाल्माको स्यारे गाउँ भनेर यसलाई चाहिँ हामीले चिनिन्छ हैन। अब यो बाँकीको यो माथिको डाँडाहरू चाहिँ तपाईहरुले थाहा नै छ होला। पारी चाहिँ प्राणकोट पर्यो, यता पिर्से पर्यो हैन, पारी फेरि दुरागाउँ, मैगा पर्यो हैन, र तल भोलेटार। यसरी क्रमशः हेर्दाखेरिमा निकै रमणीय पहाडको हैन बीचमा बादलहरू पनि देखिन्छ। अहिले चाहिँ म यो रोडै रोड हिँडेर आएको साथीहरू। यो रोड चाहिँ मैले अहिले देखाउने चाहिँ यो रोड चाहिँ उता नाल्मा जान्छ। अनि यसरी यता चाहिँ यता स्यारे जाने बाटो है, यो स्यारे जाने बाटो हो यो। यो बाटो चाहिँ ठिकै रहेछ। अब त्यही हो, गाउँको बाटो चाहिँ अलिअलि हिलो हुन्छ बर्खाको टाइममा। यहाँ सायद गाडी पनि चल्दैन होला आजभोलि। मेरो विशेष काम भनेको चाहिँ यहाँ चाहिँ आज मेरो यहाँ चाहिँ मेरो उताबाट काशी आउँदैछ साली, काँक्रो लिएर। अनि म चाहिँ यहाँ उताबाट फेरि के लिएर आएको, अलिकति बिस्कुटहरू बच्चाहरूलाई आँपहरू लिएर आउँदैछु। म आइसकेको छु यहाँ। अब काशी चाहिँ यहाँ आउँछ। हाम्रो दुईजनाको सामान साटासाट हुन्छ, हामी लोकल काँक्रो खाइन्छ। अब काशीले उहाँ हामी चाहिँ हाफलिङ गरेको है। हाफलिङ भन्नाले बाटो आधा बाटो उहाँ आउने, आधा बाटो म आउने, साली र भेना। यहाँबाट फेरि ऊ आफ्नो बाटो जान्छ, म फेरि मेरो बाटो फर्किन्छ। ऊ त्यहाँनिर आउँदैछ काशी, हेरे ऊ त्यहाँनिर आउँदैछ। मैले जुम गरेर देखाइन्छु, त्यो काशी आउँदैछ है त। मेरो यो सामान हो, यो सामान हो काशीलाई दिनुपर्ने। ल साथीहरू, भिडियो चाहिँ एकदम यो कन्दलीको धानको खेतहरू पनि मैले तपाईहरुलाई देखाउन चाहिँ देखाइदिएको छु है। प्राय हैन यहाँ माथि चाहिँ अब लगाएकै रहेछ धान खेत चाहिँ, माथि चाहिँ बाँझो छ र यतापट्टि नै पुरै खेती चाहिँ गरेकै रहेछ। यो तल सोल्टी एम प्रसादको खेत भने अलि यो मुनि गहिराइमा छ, अलि देख्न सकेन है। ल साथीहरू, एकदम मौसम राम्रो छ आजको लिएको छ भनौँ। एकदम मौसम न पानी परेको छ न घाम लागेको छ, राम्रो मौसम छ। भिडियो चाहिँ एकदम क्लियर आएको छ। नाल्मा गाउँ पनि हैन निकै ठुलो छ भनौँ साथीहरू। मैले यो स्यारे गाउँ देखाएको छु, उता गैरी गाउँ चाहिँ मैले अहिले देखाएको छैन। अहिले म फर्किँदा म फेरि गैरी गाउँ देखाइन्छु तपाईँहरूलाई र डाँडा गाउँ पनि देखाइन्छु माथि डाँडाबाट। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। अहिले म साथी एक मेरो यो साली यहाँ आएपछि म फेरि उहाँलाई देखाउनेछु है त। ल तिम्रो भिडियो बनाइदिएको मैले। तिमीभन्दा म धेरै टाढा आएँ नि, तिमीभन्दा म धेरै हिँडेर आएँ नि। ल
जोले चिठेरी बो मैले भए ए इजुर ताता बोय ताता बोय
थेले च्यामले
इजुर च्यामा
चलेन। आमा आमा, त्यो काँक्रो त के अरे त के नाम त्यो केरा त माथि राख्ने हो कि हलक्क। त्यो सामान तुएर चढ्छ नि पहिला
लोगे
भइहाल्यो नि यति पछि। झन् बारी ताल बारी च्यातीलाई बिलो झन् च्याले खाल पर्दै यार।
यिनले आतुरी मुरी चर नारे
नि आतुरी म त आम्मै तेल न आम्मै ए जम्मै माडी तिउ पारी आउ नि
मी चा उनी ngai कायो करे बोथिलो
त इजु मजा ए चब सुरुलै चुम प्लेट प्लेट तामै
चुम प्लेट तै ताई चम छातै
इजु करे इजु करे इजु करे पिति कासी ngai इजु चम नै चाछ हो आज प्लेट प्लेट ताबा त खान्छु म चम प्लेट प्लेट ताइले। ल साथीहरू, केरा पनि खाए। ल मुडे मजा मुडे आइ छु। लगे टाइम नै चल्नु त साह्रो माला इजु काटा the
गोलमेटा गोलमेटा हार्यो नि बेटा।
अलि छोटो बना अझै। म हातमा झुरा लाने हो कि? हो त्यो ल ट्याक्क टाइट
बाउरी आमै खै त
खै म ए
अनि तपाईँ नि लएर छुरो आउदिएर त।
ए ल ल।
एलन के
ल ल ल ल, जाऊ है त।
ल ल। क्यामै तिसटी न।
ओजा बारी त आज नि रोसाउनु छौँ कासी।
आमाम कुर्मिम यी खैला म।
आमा पठाइदिन्छु, आमा पठाइदिन्छु। तर निम याङी त भयो थियो बिचरा।
निम।
त्यसले मै के बर कुर्मी ल मन त बालो मै अब म त।
मै खैले मै।
तामै तामै त पत्ता गरे। तो फेरि म मसिनो मगर बालो पिङ त हो।
मसिनो यी थेगाले। मसिनो उनी थिए आचु यहाँ दो।
त मगर बालो तो पिमी। आमा बेल सुखरी। ल ल, बाई बाई। यहाँबाट चाहिँ मैले मिदुङ खोला देखाउँछु है तपाईँहरूलाई। ल मिदुङ खोला, ल ल मिदुङ खोला हेर्नुहोस् है साथीहरू, मिदुङ खोला त्यो भोले टाढो है। ल यो तलको राम्चे खोला। ल साथीहरू, मैले चाहिँ यो गैरी गाउँमा चाहिँ यसो देखाइदिएको छु। गैरी गाउँको बस्तीलाई चाहिँ अलि राम्रो क्लियर आएको छैन, यो बिचमा रुखहरूले अलि भिजिबल हुन सकेन है। ल पारी उता डडुवा गाउँ हो, त्यो मुनिको चोदोखोरा, यतापट्टि डाँडा गाउँ, गैरी गाउँ, तल होदोको, यतापट्टि फेरि भित्तामा साबितीको डाँडा पनि देखाइदिएको छु। म अहिले ठ्याक्कै युरुमा छु, युरुको माथिपट्टिको यो घर। ल
हामी पहिला पानी खाने।
यो डाँडा गाउँको पानी पँधेरो क्युहामा जाने बाटो है साथीहरू।
कस्तो राम्रो बनाएको छ नि।
यो सायद पोहोरतिर बनायो होला, यो पोहोर परारतिर बनायो होला होइन।
दसैँ ताको बनाएको, ठुलाहरूले बनाएको हो कि ड्याडी?
यो मैले माथि फर्काएर देखाइदिन्छु, सरर परेको। ल है, यस्तो थिएन तर यो नाली चाहिँ अलिक गहिरो भएछ।
ठुलाहरूको पार्टीले बनाएको हो कि यता। यो गहिरो त त्यो पानीले गरिदिएको होला नि।
अब यो नाली चाहिँ ल अब म चाहिँ कहाँ जान्छु थाहा छ?
पानी खान।
म पानी खाने हो, पहिला प्रथम गर्दै थियो होइन, पानी खाने हो। त्यस पछाडि तल आवाज आएछ नि त, मेसिनको आवाज आछ, त्यहाँ काइँला बाउले पक्कै त्यहाँ काम गर्दैछ भनेर चाहिँ म यहाँ झरेको। बुढोको कफीको गार्डन पनि हेर्छु मैले त्यो हाम्रोमा है। आज चाहिँ कोदो रोपिसकेको रहेछ यहाँ। खोइ समय त भयो नि त। त्यो हाम्रोमा गएर बुढोको कफी गार्डन होइन त्यो पनि हेर्छु।
पन्ध्र कस्तो राम्रो बनाएको।
ल अब यो पानी पँधेरोमा पनि आइपुगेको छ हामी। पानी पँधेरो, ल यो पानी पँधेरो है, यो डाँडा गाउँको पानी पँधेरो। त्यो पेटी चाहिँ अलिक सानो
काम गरेर रातो भएर कालो नि भइसक्यो।
ल यो मान्छे कालो भयो, कालो भएर निलो भएछ, कालो भएर निलो भएछ।
कालो होइन,
जमानामा हामी यहाँ अनि भेडा चराउने, बाख्रा चराउने, भैँसी चराउने, गोरु चराउने, यहाँ आधा रातमा 4 बजीतिर आएर पानी भर्ने। त्यतिखेर चाहिँ होइन पानी खानु पर्यो।
पहिला मलाई दिनु है मिठो पानी।
म पहिला हात खुट्टा धुन्छु है त।
धुनु पर्दैन ड्याडी, काम गर्दैछ हामी।
पानी अब मम्मी है। जमेको पानी होइन, यो बगेको पानी के होला?
हो नि। जुगा आउँछ अरे बेसरी फेरि।
के को?
जुगा के यहाँ?
नाकमा पस्ने जुगा?
होइन हो, उता त्यो बाजीले मामानिर जानलाई।
ए त्यहाँ त पर्दैन जाँदा माथि माथि। ल कति वर्ष पछाडि मैले यहाँको धाराको पानी खाएँ।
81 सालमा बनेको रहेछ ड्याडी यो।
अब मम्मी यहाँ भएर भनेको नमिल्ने रहेछ।
थोरै भन्नु नि त, अहिले थोरै थोरै खाने हो नि त। 2081 सालमा बनेको रहेछ। 2081 साल 12 महिना, बुझ्यौ?
के चाहिँ?
यो क्युहा बनाएको।
कति मिठो पानी के।
धेरै खानुहुन्न है फेरि।
सफै रहेछ। ल।
ल, धन्यवाद।
टुनटुन आशा।
चिसो तै हो।
पानी खाइ त छ नि। ल ल, पानी पनि पियो। त्यो मुनि चाहिँ काठ भिजेछ के, त्यो पुरै काठ भिजेछ, यो सालको काठ खतम हुन्छ।
बिरको खै त बुढो?
ओइ साथीहरू, म चाहिँ क्युहामा आइपुगेछु। यो कफी लगाएर रहेछ। कतिवटा कफी छ हौ बाकेला यहाँ? 600वटा?
900वटा।
900वटा कफी लगाएको छ अरे। ल यहाँ चाहिँ बुढोले यस्तो दुःख गरेछ। ए, यहाँ घाँस काट्ने मेसिन किने रहेछ बुढोले है। यहाँ पानी ट्याङ्की छ। यो पुरै कफी लगाएको छ यहाँ, हेर्नुहोस्, 900वटा कफी लगाएको। के गरे लागेला?
मुलो ना माथि
ता के के हाल्यो यसमा? कति कति फिटको गहिराइ हाल्यो? खाल्टो कति फिट हाल्यो?
खनेछ।
1 फिट। अनि त्यहाँबाट मल हालेको। ल, नालमा गाउँमा कफीको व्यावसायिक खेती चाहिँ अब सुरु भइसकेको छ साथीहरू। तपाईँहरू विदेशमा छ भने पनि यसो हामीलाई सम्पर्क गर्नुहोला कफी खानको लागि।
सम्पर्क गर्नुहोला। अर्ग्यानिक कफी
है, अर्ग्यानिक कफी हो। हामी चाहिँ सिधै होइन तपाईँहरूलाई
केही मिसावट छैन।
बिक्री वितरण गरिनेछ। यहाँ मिलावट हुँदैन। ए, बुढोले चाहिँ यस्तो दुःख गरेछ। मोटर चाहिँ साह्रै ठुलो किने रहेछ। यो चाहिँ उचाल्नै सक्दैन नि बुढा, अलि सानो खालको किन्नुपर्ने हो। यत्रो सुरेसी के अरे पिम्लो ल साह्रै ठुलो भयो। सुई के अरे पिम्ले हँ सुरेसी कन्ट्याक्टै कन्ट्याक्टमा। यो अलि ठुलो भयो कि ठिकै छ छन त। ल है कफी बजार, अब कफी गार्डनबाट कफी बजार बनाउने अब।
आज फेरि घाम बिस्तारै चर्केछ के।
दादाई चोमिया। हस् त साथीहरू, आजलाई भिडियो यति नै रहन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। पक्कै पनि सब्सक्राइब गरिदिनु हुन म तपाईँहरूलाई आशा गर्दछु र केही त्रुटिहरू पनि होला दिनुहोला, त्यसको लागि केही प्रतिक्रियाहरू पनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। पक्का मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दै बाई बाई।